रडहरू बुनेर काम गरिँदैछ दर्शकबिन। अवस्था यस्तो छ, यो सडक बन्दैछ दर्शकबिन। यसरी यहाँ माटो थुपारिएको पनि देखिएको छ, कहाँबाट माटो लिएर आएर यहाँ थुपारिएको हो भने यो काम हुँदै रहेछ। यो ठाउँमा चाहिँ काम भइरहेको छ। यो पुलको दुवै साइडमा चाहिँ अर्को पुल बन्दै गरेको अवस्था देख्न सकिन्छ। नमस्कार दर्शकबिन, दरे मिडिया हाउसमा स्वागत छ। सुर्यबिनायक भक्तपुरबाट अब हाम्रो यात्रा सुरु हुँदैछ। धुलीखेलसम्मको यात्रा हुनेछ दर्शकबिन। यो ठाउँमा के छ अवस्था, पछिल्लो अवस्था चाहिँ के छ भनेर अपडेटको लागि हामी जाँदैछौँ दर्शकबिन। यो ठाउँमा कामहरू अगाडि बढिसकेको छ, धेरै कामहरू भइरहेको छ। हजुरले दृश्यमा देखिरहनु भएको छ दर्शकबिन। आज बिहानै यो सवारी साधनहरूको भिडभाड अलि बेसी नै छ। सवारी साधन धेरै कुदेको जस्तो मैले महसुस गरिरहेको छु। दुवै साइडमा कामहरू भइरहेको देखिएको छ दर्शकबिन। यो भक्तपुर सुर्यबिनायकबाट धुलीखेलसम्मको यात्रामा हामी छौँ दर्शकबिन। अहिले सडक तीव्र गतिमा बन्दैछ। गत हप्ताको भन्दा अहिले चाहिँ धेरै कामहरू चेन्ज भइसकेको छ दर्शकबिन। एक हप्तामा यति धेरै परिवर्तन, यो चाहिँ धेरै परिवर्तन मान्नुपर्छ हामीले। यो दुवै साइडमा कामहरू भइरहेको छ। यो सर्भिस लेनमा कालोपत्रेको तयारी पनि भइसकेको छ। म सर्भिस लेनबाट गएर भिडियो चाहिँ खिचिनँ दर्शकबिन, किनभने त्यहाँ बाटो छैन भने फेरि फर्केर आउनुपर्ने हुन्छ। यो दाहिने साइडमा चाहिँ कालोपत्रेको लागि पेलिसकिएको छ, माटोहरू पेलिएको पनि देखिएको छ। कालोपत्रेको लागि होइन, यो चाहिँ जे होस् पेलेर चाहिँ बनाइएको छ। माटोहरू पेलेको होला जहाँसम्म लाग्छ मलाई। यो माटो राखेर अर्को माटो राखेर पेलिएको छ। पहिला इट्टाहरू भएको त्यस्तो चाहिँ थियो यो ठाउँमा। यो सडकमा कामहरू चाहिँ यसरी भइरहेको छ। यो सर्भिस लेनको काम चाहिँ हुँदैछ दर्शकबिन। यो ठाउँमा काम भएको थिएन। लेनमा चाहिँ पठाउँदै गरेको चाहिँ देखिएको छ। यहाँ यो सडकको सबै भागमा, दुवै भागमा कामहरू चाहिँ भएको छ, तल्लो साइडमा पनि र यता माथिल्लो साइडमा पनि। हुन्छ के भने यो सर्भिस लेन चाहिँ नेपाल सरकारले नै गरिरहेको हुन्छ यो सडकमा। त्यो भएको कारणले अब त्यो काममा चाहिँ ढिला सुस्ती आउने के आउने अनेक हुनसक्छ, अथवा यो सिमाना मिलाउने कुराहरू चाहिँ अब नेपाल सरकारले नै गर्नुपर्ने हुनसक्छ। यहाँ चाहिँ के छ, यो बाटोमा धेरै जस्तो सडकमा चाहिँ त्यस्तै हुन्छ। त्यो पनि जानकारी गराउँदै, अब जानकारी हजुरलाई छ भने कमेन्टमा राखिदिनु होला, हामीलाई पनि सजिलो हुनेछ अर्को भिडियोमा बोल्नुको लागि। हेरे पनि सबै सवारी साधनहरू तयारी अवस्थामा काम भर्खर सुरु गर्दै, किनभने भर्खरै उज्यालो हुँदैछ बिहानको। अब खानासाना खाएर काम सुरु हुने होला। अहिले बिहान चाहिँ अब त्यति धेरै सुरु भएको छैन। मेन भनेको सर्भिस लेनको लागि नै यो टार्गेट गरिएको छ। यसरी यो सर्भिस लेनमा कता के के नापजाप गरेर बाटो बनाउँदै गरिएको देखिएको छ। यो माथिल्लो साइडमा के भइरहेको छ त्यो पनि हामी हेर्नेछौँ दर्शकबिन। बाटोहरू कति बन्दैछ, यो माटो राखिएको छ माथिल्लो साइडमा पनि। अब कालो पत्रेको तयारी गरिँदैछ दर्शकबिन यहाँ। यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। अवस्था यस्तो छ, यो सडक बन्दैछ दर्शकबिन यसरी। यो अपडेटको लागि म आएको थिएँ थियो कुनै बेला भने। अहिले चाहिँ अब लगभग कालो पत्रेको अन्तिम अन्तिम तयारीमा कहिले चाहिँ यहाँ काम होला भन्ने सबैलाई आशा हुन्छ। त्यसैले हामी यो ठाउँको चाहिँ भिडियो नछुटाइराख्ने गर्दछौँ। केही विकल्प गरिएन भने यो पहिरो चाहिँ धेरै खस्छ जस्तो लाग्छ मलाई चाहिँ। माथि पेल्नु छोडेर अब यो तल तल पेल्न थालेको देखिएको छ यो बाटो, किनकि यो पहिरो झर्न सक्छ माथिबाट भनेर होला। यो माथिल्लो साइड पनि यो एकछिन हामी हेर्नेछौँ दर्शकबिन, काम कस्तो भइरहेको छ, के भइरहेको छ भनेर। यो चाहिँ नालीको लागि, यो पानी यो खोल्साबाट आउने भएको कारणले नालीको लागि यहाँ चाहिँ काम भइरहेको छ। यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। यो साइडमा पनि यहाँ तलतिर काम हुँदैछ, तल्लो साइडमा, तर हामी चाहिँ यो माथिल्लो साइडबाट गइन्छ। अहिले त सिधै, पहिला उकालो थियो यो ठाउँमा, यो त सिधै सर सिधै सिधै आइयो है। पुरै जाम रहेछ यहाँ, काम चाहिँ भइरहेको छ। रडहरू बुनेर काम गरिँदैछ दर्शकबिन।
हामी अगाडि लाग्यौँ, तल्लो साइडबाट गएर भिडियो खिच्नु पर्यो। यत्रो भिड रहेछ यहाँ फेरि। जाने उताबाट जाने भयो के अरे, उताबाट आउने त भित्रबाट आउने दुइटै भनेपछि त यहाँ त धेरै टाइम लाग्ने भयो। त्यसो भए त काम गरेर धेरै लाग्छ नि। जमानादेखि सुरु गरेँ यहाँ। यो ठाउँको पनि भ्यू हजुरहरूले देख्नु भएको छ, घाँसै घाँस उम्रेको थियो अगाडि आउँदाखेरि भने अहिले चाहिँ अब स्वरूप चेन्ज भइसकेको छ। यो ठाउँमा बन्दै गरेको पुलको अवस्था के छ हामी अपडेट गराउने नै छौँ। यो ठाउँमा बन्दै गरेको पुलको अवस्था के छ दर्शकवृन्द, अपडेट हामी गराउने नै छौँ। यहाँ माटो थुपारिएको पनि देखिएको छ, कहाँबाट माटो लिएर आएर यहाँ थुपारिएको हो भने यो काम हुँदै रहेछ। यो ठाउँमा चाहिँ काम भइरहेको छ। यो पुलको दुवै साइडमा चाहिँ अर्को पुल बन्दै गरेको अवस्था देख्न सकिन्छ। यहाँ ढलन भइसकेको छ। यो पुलको चाहिँ ढलन भइसकेको छ। यो पुलमा अब ढलनमा फट्टा खोल्ने काम हुँदैछ बिस्तारै। यसरी काम हुँदैछ दर्शकवृन्द।